आउनै पर्ने हुन्छ यता रोल्पा भन्ने ठाउँमा घुम्नै आउनु होला। लाग्ने यस्तो गर्मी छ ल। 11 वर्ष अगाडि नै यता पढ्ने गर्थेँ। कस्तो सब कुहिरै कुहिरो आफै खुसी लाग्छ जे होस्, एकदम धेरै सपोर्ट।
किन मलाई यस्तो लाग्छ है?
धेरै चेन्ज छ स्कुल, हामी पढ्दाखेरि यो थिएन उता। हेलो नमस्ते everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ के कस्तो छ भनेर थाहा पाइसक्नु भएको छ। अनि आजको हामी चाहिँ फेरि पनि रोल्पातर्फ लाग्दैछौँ। इमर्जेन्सी काम परेर चाहिँ जान लागेको। अनि अहिले चाहिँ जाँदैछु। मेरो नयाँ लुक्स कपालमा अनि यता बोकेको छु, चस्मा पनि लगाएको छु। सो अब जाँदैछौँ हामी चाहिँ। सो रेडबुल खाऊ अनि त्यसपछि अब जुस बनाएर रोल्पा लाग्यो। एकदम गर्मी छ घोराइमा चाहिँ। अब त्यही हो, उतै होलेरीतिर पुगेर भेटौँला। सो रेडबुल खाँदै अहिले चाहिँ इनर्जी बनाउँदै अहिले भमिट आउँछ भनेर। सो अब हामी जान्छौँ, एकदम घाम छ यता चाहिँ, हाम्रो यता मामा हुनुहुन्छ। अनि त्यही हो, अब उतै होलेरीतिर गएर भेटौँला, रोल्पातिरै गएर बनाउँछु भ्लग चाहिँ। अब त्यही उतै गएर हेरौँला है त सबै कुरा के कति हुन्छ। सो let's see है त। पुरै यो मलाई चाहिँ यो रेडबुल पुरै उयो लाग्यो क्या, पुरै फालौँ कि फालौँ भने पैसा परिरहेको छ, नफालौँ भने चित्त पनि लागिरहेको क्या। सो त्यस्तो भइरहेको, खाइसकिरहेको छैन, यस्तो गर्मी छ, पुरै छाला पल्टिरहेको क्या। अनि अहिले चाहिँ हामी बस पार्कमा छौँ। सो अब त्यही नै हो, उतै रोल्पा गएर भेटौँला है त। गाडीमा बसिसकेको छौँ। अनि त्यही अब लाग्ने यस्तो गर्मी छ ल होइन। ल आजको चाहिँ बवाल हुनुपर्छ, हाम्रो यात्रा चाहिँ बवालै हुन्छ है त। ल ओइ अब जाँदैछौँ ल, एकदम धेरै छ गर्मी, गर्मी एकदम छ। अरे यो भ्यू पाउला कम जाने हो सायद। कस्तो सब कुहिरै कुहिरो आफै केही देखिन्न है। सो देख्न सक्नुहुन्छ हेर्नु त तल आमै केही छैन यता, सबै कुहिरोले ढाक्यो कुहिरोले। आबुई कस्तो कुहिरो हो यो। तर एकैछिन हटिहाल्छ, तर अगाडि आइरहेको है हामी कुहिरोमा पर्छौँ। हेर त्यहाँ कस्तो गइसक्यो, त्यहाँ बस। हामी त खुल्ला ठाउँमा गइरहेको त कुहिरै आउँदैन त हामी। त्यहाँ आयो है, हाँडा आएन। खै अहिले चाहिँ हल्का ब्रेक टाइम होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ। यस्तो ठाउँमा तपाईँहरू आउनै पर्ने हुन्छ यता रोल्पा भन्ने ठाउँमा घुम्नै आउनु होला। सो त्यही नै हो, हामी अब लाग्छौँ यहाँदेखि चाहिँ, अब घुम्नै आउनुपर्छ यो ठाउँमा चाहिँ तपाईँहरू। अब अस्तिको भ्लगमा हामीले देखाएको थियौँ होइन, यही ठाउँ हो, यही ठाउँ, यही ठाउँ। अहिले यस्तो जाम पराइदिएछ, बाटो बिग्रेर खतम भएको यही ठाउँ हो कि यहाँदेखि तल ल पुरै कुहिरो लागेको छ आज चाहिँ, जस्तो छैन। सो अहिले चाहिँ हामी ठ्याक्क लाएर होलेरी झरिसकेका छौँ। देख्न सक्नुहुन्छ होलेरी बजार, अनि त्यही नै होलेरी झरिसकेको छौँ, यस्तो हुलिया बनायो। सो अहिले चाहिँ जाँदैछौँ है, हेर्दै गर्नुहोस्। म तपाईँहरूलाई यता के के हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु नि। सो अहिले चाहिँ हामी होलेरीमा छौँ है, पछि देख्न सक्नुहुन्छ होलेरी सक्नुहुन्छ, पुरै कुहिरोले ढाकेको छ। अनि त्यही भएर केही पनि देखिरहेको छैनौँ हामीले चाहिँ। लाइक त्यही हो, अब त्यही नै हो, यस्तो हेरिरहेछौँ कि कति हुन्छ भनेर। यताको अब यहाँदेखि तपाईँहरूलाई भ्यू देखाउँछु होलेरीको, हेर्दै गर्नु होला है त। यहाँदेखि तपाईँहरूलाई झन् देखाऊँ भनेर एक्साइटेड भएर आएको, केही नै नदेखिने कि कुहिरो लगाएर। ल त्यो आन्टी हुनुहुन्छ हाम्रो गाउँको आन्टी, आज भेटेर आन्टी र म चाहिँ है। ल सो देख्न सक्नुहुन्छ कस्तो राम्रो छ भ्यू चाहिँ।
अनि सो गाइज, हामी चाहिँ होलेरीमा छौँ अहिले चाहिँ। अनि त्यही हो, हाम्रो ट्राभलको क्रम चाहिँ अब घर घर पुग्न आँटिसकेको छौँ। के भयो भन्दाखेरि घरि फुत्यो गाइज, 7000को चुना लगाइसकेको छ हामीलाई चाहिँ। अनि त्यही नि हो, यस्तो त्यो यस्तो झ्यालमा यस्तो गरेर आएन, गरेर आउँदै थिएँ, अब त्यस्तो भइदियो क्या। अनि त्यही हो, अहिले चाहिँ हामी छौँ एकदम धेरै अँध्यारो गरेर चाहिँ कुहिरो लगाएर, तर पनि यताको भ्यू तपाईँहरूलाई देखाउने प्रयास नै गर्नेछौँ। सो हेर्दै गर्नु होला। अनि यता हाम्रो क्यामराम्यानमा हाम्रो आन्टी हुनुहुन्छ। सो आन्टी, के छ हालखबर?
ठिकै छ।
कस्तो भयो आजको ट्राभल?
राम्रै भयो।
राम्रै भयो। ल आन्टी त फेरि लजालु हो। ल सो त्यही हेर्दै गर्नु होला के कति हुन्छ, तपाईँहरूलाई देखाइहाल्छु नि है। ल त हामी यताको भ्यू देख्न सक्नुहुन्छ होलेरीको चाहिँ। अनि त्यही हो, अब हामी चाहिँ अब हाम्रो गाडी चाहिँ जान लागिसक्यो, हामी चाहिँ जाँदैछौँ। यता आन्टी हुनुहुन्छ, यता चाहिँ यस्तो पुरै कुहिरो लागेर यस्तो भयो। त मेरै गाउँमा गएर देखेँ होला, धुइसो सुइसो लागेर सबै केही देखिन्न भने रात परे जस्तो। अनि यता जान्छौँ अब हामी चाहिँ। ल अनि गाइज, यो भ्यू देख्दाखेरि कसले होइन कसलाई आँट नहोला रे यो ठाउँमा जानको लागि होइन। यो चाहिँ रोल्पा हामी होलेरीदेखि हल्का तल सैबाङ भन्ने ठाउँमा झरिसक्दाखेरिको देखेको दृश्य थियो। अनि हामीले तपाईँहरूलाई देखाउने एकदम धेरै धेरै प्रयास गरेको छौँ यो भिडियोमा, हेर्दै गर्नुहोला। कतिपय कुराहरू धेरै छन् यता, हेर्दै गर्नुहोस् है त। भीमसेन माध्यमिक। ल देख्न सक्नुहुन्छ म पढेको स्कुल यही हो है। अनि हाम्रो गाउँ चाहिँ तल छ, यता यता यता। अब दामी दामी पो रहेछ त मसिना गाउँ त है। अलराइट गाइज, अहिले चाहिँ हामी गाउँ जाँदैछौँ। गाउँ चाहिँ त्यही तल हो है। अनि हामी चाहिँ फाइनली गाउँ आइसक्यौँ। गाउँबाट नि भाइब छुट्टै हुने कि चिसो, तर घोडाइ जतिको छैन। यस्तो घाम लागिरह होइन, तर गर्मी छैन, गर्मी छैन। अनि मैले फेरि एकदम घाम छ नि, ग्लोभ्स लाएर चाहिँ भ्लग बनाइरहेको छु। उता चाहिँ आन्टी हुनुहुन्छ मेरो, मेरो घर सेम सेम नजिक नजिकै हो। आन्टी भ्लगमा नआउने रे। अनि त्यही हो, अहिले चाहिँ हामी अब जाँदैछौँ। अब गाउँघरको भ्लग हेर्नु नछुटाउनु होला, इन्ट्रेस्टिङ अनि रमाइलो कमेडी फन्नी त भइ नै हाल्छ। सो हेर्दै गर्नुहोस्। अनि देख्न सक्नुहुन्छ यस्तो गर्मी छ, तर पनि घाम गर्मी छ, तर गर्मी भन्छु घाम छ, तर गर्मी होइन क्या, घाम छ तर गर्मी होइन। अनि त्यही भएर गाउँमा बस्नु नै छुट्टै छ क्या, फेरि चिसो होइन यस्तो गर्मीमा पनि। अनि त्यही हो, अहिले चाहिँ अब गाउँ ठाउँमा आइरहेको छ। अब के कतिको देखाउन पाइन्छ, के कतिहरूको देखाउन पाउँछु तपाईँहरूलाई होइन। सो अब त्यो चाहिँ हेर्नै पर्ने नै हुन्छ। अब नेक्स्ट भ्लगमा हेर्नु होला त्यो के कति हुन्छ भन्ने कुरा। आज अब यस्तै हो, मजाले अब गाउँ झर्ने, अब गाउँको के के छ चहल पहल त्यही हेर्ने। सो हेर्दै गर्नुहोस्। सो च्यानलमा नयाँ भने चाहिँ सब्सक्राइब गर्नुहोला। सो let's see है त आज भ्लग गर्छु भनेको थिएँ बिहान बिहान, तर हेर्नु न यस्तो पानी पर्दियो क्या, लास्टै पानी पर्दियो। अनि अहिले चाहिँ म यो सप्लाई गर्न जाँदैछु। यो चाहिँ तरकारी हो, हल्का माथि पुऱ्याउनु पर्ने छ। अनि तपाईँहरूलाई पनि देखाऊँ भनेर यस्तो पानी आएको छ नि गाउँघरमा। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ म जाँदैछु। एकदम धेरै पानी परिरहेछ। सो अब पानी परिरहेछ, खेत रोपाइ कार्यक्रम पनि भ्लग पनि आउँछ होला, हेर्नु होला। सो अब चाहिँ माथितिरको हेरौँ, भ्यू त के देखाउनु, पानी परेको यताउति हेरौँ न होइन। ल सो देख्न सक्नुहुन्छ। अनि साथीभाइहरू, अनि कहाँ छु भन्दाखेरि अहिले यस्तो पानी परिरहेछ नि अहिले। सो देख्न सक्नुहुन्छ, योभन्दा नि 10-11 वर्ष अगाडि नै यता पढ्ने गर्थेँ स्कुल। म पहिले पहिले 1-2 स्कुल पढेको स्कुल हो यता चाहिँ। त्यही हो, धेरै धेरै मेमोरीहरू छन्, बच्चादेखि नै पढेको थियो स्कुलमा होइन। पानी परिरहेछ अहिले चाहिँ, यता अहिले चाहिँ धेरै सुधार भएको छ। सो योभन्दा नि 10-11 वर्ष अगाडि चाहिँ यतै पढ्ने गर्थ्यो हामीले चाहिँ। अहिले चाहिँ त्यो मेमोरीहरू मात्र छ। अनि सो अहिले चाहिँ एकदम पानी परिरहेछ होइन। देख्न सक्नुहुन्छ यता। पहिले पहिले यो यिनीहरू थिएन, अहिले यस्तो भएको छ। स्कुलहरू पनि यस्तो विकास धेरै भएको छ नि पहिलेभन्दा नि। हामी पढ्दाखेरि त्यस्तो थिएन। अनि अहिले पानी आइरहेको छ, त्यही भएर छाता ओढिरहेको छु। धेरै कुराहरू चेन्ज छ यता। योभन्दा नि कति भन्छ 12 वर्ष नै भयो, 12 वर्ष अगाडिदेखि मैले यतादेखि सुरु गरेको है पढ्न चाहिँ। धेरै मेमोरीहरू छन् होइन। एकदम पानी परिरहेको छ यता, बाजेहरू हुनुहुन्छ होइन यता धेरै धेरै कुराहरू फरक छ, यस्तो यस्तो थिएन होइन, धेरै कुराहरू चेन्ज छ नि, देख्न सक्नुहुन्छ। अनि धेरै कुराहरू छ है त। हाम्रो यो पुरानो गाउँको स्कुल एकदम धेरै धुइसो सिसो गरेको हुनाले अब पानी परेको छ, फुल देखाउन पाउँदैन तपाईँहरूलाई। हेर्दै गर्नुहोस् त्यही हो गाउँघरको। अनि होइन, ल क्या पुरै धुइसो बबाल। स्कुलमा पनि धेरै मेमोरीहरू छन् मेरा कतिपय होइन, धेरै एकदम धेरै धेरै मेमोरीहरू छ। अब कुनै दिन भयो भने अब सब देखाउला। तर हेर्नु न अहिले पानी परेर कस्तो गरिरहेको छ क्या, मौसम एकदम बेहाल छ, तर पनि दामी, जस दामी दामी दामी। धेरै चेन्ज छ स्कुल। हामी पढ्दाखेरि यो थिएन, उताको थिएन, उता स्कुल मात्र थियो क्या, यो पनि फुल बनाएको थियो कि नै। अनि धेरै कुराहरू बनेको छ अहिले चाहिँ। यो माथिदेखि यतासम्म थियो। सो एकदम धेरै परिवर्तनहरू छ अहिले चाहिँ गाउँघरमा। धेरै विकासहरू भएको छ पहिले भन्दा नि। 12 वर्ष पुरानो स्कुल है मेरो, पहिले 12 वर्ष अगाडिदेखि यहाँदेखि स्टार्ट गरेको पढ्न मैले चाहिँ। सो ल पुरै धुइसै धुइसो लागेको छ। अब त्यही हेर्दै गर्नुहोस् है त। भाइहरू देख्न सक्नुहुन्छ यस्तो धुइसो गरे होइन। अनि अहिले चाहिँ म गाउँमा अब यसो डुल्दै तपाईँहरूलाई देखाऊँ भनेको केही देखिन्न भने ल, केही देख्नुहुन्छ अगाडि? देख्नुहुन्न नि। म त यहाँ आज क्यामेरामा त पुरै देखिरह, केही देखिन्न कि त्यो रुख पनि हल्का हल्का देखिरह होइन, क्यामेरामा त केही स्पष्ट देखिरहेछ, क्यामेरामा त अब नर्मल देखिहाल्छ, तर एकदम धेरै धुइसो क्या, पुरै धुइसो। अनि पानी पनि त्यति परिरहेछ, वर्षा सुरु छ नि त होइन। अनि लाइक धेरै बबाल बबाल मौसम छ यता, फेरि नसकिँदो नसकिँदो मौसम छ, देख्न सक्नुहुन्छ है त। अनि त्यही हो गाउँघरको बाटो यस्तो छ, हिलै हिला, अब के गर्नु, हिँड्नै पर्यो क्या र। ए अहिले लड्डेला फेरि यता, ओए ब्याट लड्डेला होइन, बच्चा बच्चामा हामी यस्तो यस्तोमा जाने होइन, लोड्ने क्या मेमोरी थियो गाउँमा होइन, त्यो बवाल छ बवाल। अनि यस्तो मकै पनि थियो। म हेर्नु न, म गएको कति 15 दिन भयो होइन, 15 दिन घर आएको, फेरि 15 दिनपछि आउँदाखेरि सानो सानो थियो, यस्तो ठुलो ठुलो भइसक्यो कि मकै, यति चाँडो के, यति चाँडो बढिदिने क्या मकै चाहिँ। म त सक खाएँ क्या अस्ति घर आउँदाखेरि, यति चाँडो उयो हुन्छ र भनेर, सानो थियो होइन, पुरै यति ठुलो भइदिरहेको एकछिन अहिले आएर हेर्दा त होइन, 15 दिनको ग्यापमा के यति धेरै होइन, 15 दिनको भित्रमा पनि यति धेरै कुरा चेन्ज हुन्छ भने त अरू त भइहाल्छ नि होइन। अनि यस्तो धुइसो गरिरहेछ, अरू त के देखाम, भ्यू पनि छैन आज त। सो अनि आजको भ्लग चाहिँ यस्तै यस्तै नै हुन्छ होला। गाउँ आइसकेको छु, अब गाउँको हाम्रो रोपाइहरू गाउँघरमा भएको म तपाईँहरूलाई देखाउने नै छु। एउटासम्म भ्लग आउँछ होला, एउटा दुइटासम्म। सो इन्जोय गरिदिनु होला। फेरि हामी ब्याक टु ब्याक फेरि घुमाइ जानुपर्ने हुन्छ सहरतिर, फेरि गाउँको भ्लग फेरि इन हुन्छ, गाउँको भ्लग अनि त्यस्तो देखिराख्नुहुन्छ तपाईँहरूले यस्तो त होइन। सो हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। अनि त्यही हो, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। एकदम धेरै सपोर्ट चाहिँ कम छ आजभोलि। यस्तरी भ्लग बनाइरहेको छु पानीमा बिजी बिजी, त्यही पनि भ्यू आउँदैन बा कहिलेकाहीँ होइन, कहिलेकाहीँ नत्र आइरहेको छ, कहिलेकाहीँ मात्र आउँदैन। सो त्यो कहिलेकाहीँ पनि रेगुलर आउने होला, भ्यू चाहिँ आउनु पऱ्यो, माया गर्नु पऱ्यो, सपोर्ट साथ सपोर्ट भन्ने कुरा त छँदैछ, अझै धेरै चाहिएको छ। सो अझै धेरै देखाउनु होला है त। अनि अहिले जाँदैछौँ, अब बर्खामा सुरु भइसक्यो नि त गाउँघरमा त होइन, अनि पानी परिहाल्छ बर्खामा सुरु भयो त गाउँघरमा मात्रै होइन, सायद जताततै नै पर्छ पानी त, बर्खा सुरु भइसक्यो। अनि तर हरियाली क्या हरियाली हुन्छ त जताततै क्या, पुरै हरियाली देख्न सक्नुहुन्छ, पुरै मकैहरू रुखहरू सबै जङ्गल नै हरियाली भएको हुन्छ कि पानी परिरहेको छ नि त अब त। अनि एक हामी अब खेतालो पनि जानेवाला नै छौँ त्यता। अनि लाइक धेरै कुराहरू गर्नु छ अब होइन, बिस्तारै सबै इम्प्रुभ हुँदैछ। तपाईँहरूलाई केही नयाँ केही खास त हामी देखाउने प्रयास गरिहाल्ने नै छौँ। मेरो युट्युब फ्यामिलीहरू अनि मेरो टिमहरू होइन, को को हुनुहुन्छ होइन, सबैजनालाई बिग रेस्पेक्ट छ। अनि हाम्रो टिमहरूलाई अनि हाम्रो केही नयाँ कुरा त आउने नै छ। धेरै कुराहरू देखाउन छ। अनि गाउँघरमा अहिले चाहिँ धुलो हटिसकेको छ। सो अब त्यो पछिबाट आएपछि भनौँला। त्यस हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको एक मिनटले पनि धेरै इम्प्रुभ पार्छ हामीलाई। तपाईँले एक मिनट भिडियो, एक दुई मिनट भिडियो पनि वाच गरेर हेरिदिनु भयो भने रेगुलरली पनि मैले कसैलाई भए पनि मेरो इन्टरटेनमेन्ट देखाइरहेको छु नि त होइन, त्यही नै खुसी लाग्छ। त्यही भएर तपाईँ हेरिदिनुहुन्छ त्यही पनि होइन, मेरो इन्टरटेनमेन्टलाई माया गरिदिनुहुन्छ अनि खुसी लाग्छ। जे होस् एकदम धेरै सपोर्ट आउँछ होइन, सो खुसी छु। अलि सपोर्ट गर्दै जानु होला। गाउँतिर यस्तो टमाटरहरू पनि लाउने गर्नुभएको छ। कति सुन्नु न साउन्ड, सुन्नु न साउन्ड, देख्नुभयो यति पानी झर्किरहेको क्या, यति ल फोनमा पनि डह्रो पानी पसिसकेको छ। अब वाटर प्रुफ त हो भए पनि अब जानी जानी किन पानीमा हाल्नु होइन फोन, अब बिग्रिन्छ होइन। बाटोमा ल गयो गयो।